हेलो गाइज, नमस्ते। आज फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। अलिक लामो समयपछि यो भिडियो प्रस्तुत गरिरहेको छु। Let's see, आज म जाँदैछु एक ठाउँ। आज अलिकति लामो समयपछि म तपाईँहरू माझमा यो भिडियो लिएर उपस्थित भएको छु। मैले युट्युबहरूमा, फेसबुकहरूमा, गुगलहरूमा चाहिँ काठमाडौँबाट एकदमै नजिकको रमाइलो ठाउँ भनेर खोज्दाखेरि यो भोटेचौर भन्ने पनि एकदम रमाइलो रहेछ। अनि त्यहाँ म आज यो यात्रामा छु। हेर्दै जाउँ, तपाईँहरू जानुभएको छ भने ठिकै छ, जानुभएको छैन भने म रोडको सम्पूर्ण भिडियोहरू हालेको छु, तपाईँहरूलाई फेरि जानको लागि सजिलो हुन्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला।
हिमाल हिमाल पर यही बाटो देखाएको थिएँ मैले ल। भोटे चौर कहाँबाट जान्छ? तल्लो बाटो है। ए धेरै छ है, अझै धेरै छ है टाढा। 6 किलोमिटर, 6 किलोमिटर, आधा घन्टा पुग्छ नि त।
अहिले चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। यो भोटेचौर जाने बाटो एकदमै रमाइलो दृश्य यहाँबाट देखिँदो रहेछ। हिमालै हिमाल, झन्डै चारैपट्टि हिमाल भन्दा नि हुन्छ। यो माथिको चाहिँ हिमाल होइन, तर यहाँदेखि सुरु भएको हिमाल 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 हिमालै हिमाल।
हामी यहाँ छौँ भोटे चौर।
हेलो, एकदमै रमाइलो ठाउँमा आइसकेका छौँ हामी अहिले। यो चाहिँ भोटेचौर आउने बाटोमा हेर्दै एकदमै रमाइलो। यति घुम्न आउनु भएको छैन भने घुम्न आउन लायकको ठाउँ चाहिँ यहाँ छ। यहाँबाट यो डाँडामा चाहिँ खासै मान्छेहरूलाई दाह संस्कार गर्ने ठाउँ रहेछ। यहाँ दबाई पनि एकदमै राम्रो ठाउँ छ, एकदमै रमणीय। यहाँबाट हिमालहरू पनि मजाले देखिने रहेछ। जे भयो भने यो यता पनि तल गाउँ देखिन्छ र यता पनि गाउँ र यता पनि गाउँ देखिन्छ। एकदमै राम्रो छ ठाउँ। खासै धेरै भिडियो चाहिँ बनाएको छैन, तर ब्लग बनाउने विचार लागेको। बाटो चाहिँ एकदम खत्तम रहेछ, बाटो त्यति राम्रो छैन, तर पनि घुम्न लायकको ठाउँ चाहिँ छ। फाइनल्ली हामी चाहिँ चियाबारीमा आइपुगेका छौँ। यो चाहिँ नै भोटेचौरको चियाबारी हो। एकदमै रमणीय ठाउँ छ भोटेचौरको चियाबारी। यो यहाँदेखि धेरै 1800 क्षेत्रफलमा भनेपछि ठुलै हो, 1800 रोपनी क्षेत्रफलमा रोपेको। यो माथि डाँडासम्म नै हामी चिया देख्न सक्छौँ। एकदम राम्रो छ, तर हावा एकदमै हावा आयो, हावाले गर्दाखेरि त्यति राम्रो फोटो चाहिँ खिच्न सकिएन। यो छ पुरै चिया बगानै चिया बगान छ, ठिक छ।
Tell me what to do. If you want me to take over, just give me the green light.
एकदमै राम्रो ठाउँमा लगाएको यो चिया बगान। जो जो इलाम जान अलिक टाढो हुन्छ होइन, इलामको प्यास मेटाउने खालको चाहिँ छ। तर अहिले चाहिँ ठ्याक्कै खुलेको रहेनछ। तर पनि हामीलाई यहाँको चौकीदार दाजुलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ यहाँबाट जानुहोस् भनेर चाहिँ बाटो देखाइदिनु भयो। एकदमै राम्रो छ। यो माथि माथि टपबाट चाहिँ बाटोहरू छ र यो आकाशमा
लप्सी रहेछ भन्नु।
यो सबै लप्सी रहेछ। वा, यो लप्सी फलेको हेर्दा आमामा कति बाक्लो खोइको। एकदम राम्रो छ। चिया बगान पनि आइयो, राम्रो छ। कुनै साथीहरू आउनु भएको छैन भने आउनु सक्नुहुनेछ। यो भिडियो हेरेर नै काठमाडौँबाट मात्र 2 घन्टामा आइपुगिन्छ, एकदम नजिक हो, 1 घन्टामा नै आउँछन् रे भन्ने सुनेको। म चाहिँ अलिक स्लो ड्राइभ गर्ने भएको कारणले पनि मलाई चाहिँ 2 घन्टा लाग्यो। तर आज एकदमै हावा चलिरहेको छ, किन एकदमै राम्रो ठाउँमा आइयो र धेरै समयपछिको यो भिडियो पनि हो। भिडियो इन गर्ने बेला भइसकेको छ। 1800 रोपनी क्षेत्रफलमा बनाएको यो एभरेस्ट टी गार्डन अति नै राम्रो छ। मात्र काठमाडौँबाट 1 घन्टा 1.5 घन्टामा आइपुगिन्छ। तर अति नै राम्रो छ। यहाँ चाहिँ आउनु सक्नुहुनेछ, फोटो सेसन गर्न सक्नुहुनेछ। चाहिँ नि यति सुन्दर ठाउँहरू निस्किएको छ अहिले। भिडियोलाई आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला। मन परेमा, मन परेको छैन भने लाइक सब्सक्राइब गर्नुपर्छ भन्ने छैन। यद्यपि मन परेको छ भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्तै भिडियोहरू आउनेछ। अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ।